रेगुलरको परेडमा पो हामी त हिँड्यौँ है, आफ्नो ड्युटी भात खाएको चाहिँ पुरा गर्नुलाई हिँडेको है हामी।
ड्युटीमा भात खाएको
ब्रेकफास्ट खाएको चाहिँ पुरा गर्नुलाई हिँडेको। अब एक घन्टा चाहिँ चुपचापै, त्यहाँदेखि उसो चाहिँ अलिकति आज त सूर्य दर्शन पनि भयो अलिकति, यसो हेर्दाखेरि अलिक बेसी चाहिँ हिँड्दैछौँ त हामी त।
एक घन्टा होइन होला, अलि बेसी हिँड्छौँ। 1.75 घन्टा
कति एक हप्ता दिन त घामै देखिएन, आज अलिअलि उज्यालो भएर चाहिँ आज अलिक मन पनि अलिक उज्यालो भएको जस्तो लागेर पो एक स्नेप चाहिँ दिइहालौँ भन्ने चाहिँ ऊ आएर लागेर ऊ पो गर्दैछौँ, खिच्दै पो छौँ।
देखिँदैछ। मन उज्यालो। आज 12 तारिक,
जाउँ। आज 12 तारिकमा
फेब्रुअरी 12 को दिनमा यस्तो छ।
यत्रो दिन पुरै अचम्मै पानी परेको परेकै परेको परेकै परेको परेकै।
पानी तुसारो।
यसलाई चाहिँ सिङ्गलटन भन्छ। सिङ्गलटनमा हामी हिँड्दैछौँ। सिङ्गलटनदेखि तल चिम्लिङटन भन्छ, चिम्लिङटन पुग्छौँ। चिम्लिङटनदेखि लिएर तल जोनालिसदेखि तल्लोपट्टिबाट हिँड्दै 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 अब टेस्को, ठुलो टेस्को चाहिँ हामी छिर्छौँ। गर्दाखेरि हाम्रो हिँडाइ कम्ती भनेको 1.75 घन्टा चाहिँ हुन्छ घर आइपुग्दा गर्दा। अनि अलिअलि यसो खुट्टाहरू काक्रा कुक्रुको भएकोलाई चाहिँ अलिअलि हिँडेर अलिक निको हुँदैछ। र हाम्रो सुरु गरेको नि अरू दिनचर्या यस्तै छ।
हाम्रो दिनचर्या यस्तै छ, यस्तै छ अहिले
अरू फर्किने बेला हामी चाहिँ हिँड्छौँ बिहानै मर्निङ।
भने।
हामी अरू बेला अरूतिर हिँड्यो भने साथीहरू भाइहरू पाइन्छ, अनि साथीभाइहरू अलिक नहिँड्ने, कुकुरहरू नचराउने ठाउँतिर हामी चाहिँ हिँडेको छौँ अहिले। जहिले पनि यो यतापट्टि हामीले ठाउँ
साथीभाइ भएकोमा किन भन्नु होला फेरि, साथीभाइ भएकोमा चाहिँ गफ गरेर हिँड्नै,
गफ गर्नु पर्यो, हिँड्नै छोडिहाल्छ। त्यहाँदेखि
गफ गरेर उभिएर टाइम जान्छ
उभिएर अनि त्यति चाहिँ हाम्रो रेगुलर परेड भनौँ न, अब ड्युटी खायो अनि लु अब निस्किने भनेपछि चाहिँ तयारी भएर हामी यसरी चाहिँ जाँदैछौँ।
निस्किने।
अब यहाँदेखि पुरा गएर चाहिँ उता पल्लोपट्टि चाहिँ सबै फार्मिङ गर्ने खेतबारीहरू छ। खेतबारी भनौँ न,
तर खेतबारीमा पस्दैनौँ अहिले हामी हिलोले गर्दा।
खेतबारीमा अहिले हिलोले गर्दा पसिँदैन, घाम पानी परेको परेकै छ। यो देशमा सबभन्दा धेरै चिसो अनि पानी गिजगिज अहिले गरेको। उहाँ हिउँदो, नेपालमा हिउँदो लागिसक्यो, यहाँ चाहिँ यस्तै खालको भर्खर
यस्तो छ युकेको वेदर,
यस्तो छ। अनि घाम लागेको बेला त अलिक रमाइलो छ, घाम नलागेको बेलामा त यो कसो पो भन्दै अरे
तर रमाइलो लाग्छ। समरमा साह्रै रमाइलो लाग्छ हो।
दिनभर धमिलो घाम डुब्ने बेलामा घाम पनि देखा पर्छ भनेर भन्छ साथीहरूले, सही कुरै हो।
जब रात पऱ्यो घाम देखिन्छ,
जब रात पर्नु थाल्यो अब घाम डुब्ने बेलामा यसो छिलिक्कै देख्छ, गइहाल्छ। यो ठाउँ त अलिक
त्यस कोल्टे
कोल्टे परेको हो, कोल्टे परेको। त्यसो र त यहाँ यो यसैको देशमा नै हो। त्यहाँदेखि त्यो GMT time पनि मिलाएको,
अरू ठाउँमा नि छ होला,
नमिलाइकन यसले मिलाएन भने चाहिँ सबै टाइममै मिल्दैन अरूतिर पनि।
अस्ट्रेलियातिर नि छ होला,
यहीँको टाइमले मिलाउँछ नि त उहाँ त, नत्र त कति कति फरक पर्छ नि अरू देश।
न्युजिल्यान्डमा नि मिलाउँछ, न्युजिल्यान्डमा नि घट्दो रहेछ।
अब अस्ति एक महिना चाहिँ यसो यहाँको सर्दी फाल्नु जाउँ भनेको यहाँ अलिक घट्यो, ए जस्तोको तस्तै रहेछ, फरक केही पनि पाइएन, चिसोको चिसै। उता चाहिँ गएर साह्रो रमाइलो ठाउँ, र असल रमाइलो भयो उनीहरूसँग, हरियाली त्यस्तै विकसित, केही चिजको कमी छैन त्यो ठाउँहरूमा।
तर उता साह्रै रमाइलो भयो नानीहरूसँग, अनि छोरी ज्वाइँ नाति नातिनीसँग रमाइलो,
गभर्मेन्टले गभर्मेन्टले सबै चिज व्यवस्था गरेको, युके भन्दा पनि कति चिजहरू त
सानो प्यारीसँग रमाइलो भयो। प्यारी नातिनी सानोसँग,
त्यहाँको अब सानो त्यो बोटहरूमा त्यो रिभर, त्यहाँको ब्रिजबन रिभरमा गयो भने 50 सेन्टले चढ्नु पाइहालिन्छ, बसमा 50 सेन्ट, अनि आउँदा फेरि 50 सेन्ट, त्यति हो जम्मा। दिनभर घुम्यो।
तर 6 महिनाको लागि अरे कोपा यो
त्यो जसुकै होस् न त, तर हामीले भेटिलग्यौँ नि त।
हामीले भेट्यौँ।
अनि घुमफिर गर्नु पनि राम्रै रहेछ, असल लाग्यो। के गर्नु, उहाँ हाम्रो वनपाखामाथि तिनथुम्के छोटे हावालहरू जस्तो पनि छ ठाउँहरू, तर जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ, जङ्गल बढी, माथि माथि जङ्गल, भित्रभित्र घर, सबै त्यस्ता।
अलिक हल्लिँदैछ कि क्या हो। साह्रै रमाइलो। रमाइलो थियो होइन त?
सबभन्दा ठुलो त्यहाँको चाहिँ जङ्गल चाहिँ बढी, घर छेउछाउ चाहिँ खालि स्वामीको रुख रहेछ। ठुलो स्वामीको रुख भनेको अलिअलि सानो होइन। आमामामामा, त्यस्तो ठाउँमा राम्रो रहेछ, राम्रो लाग्यो अस्ट्रेलियाको।
रमाइलो छ, जेसुकै फल्ने रहेछ।
अब त्यो ब्रिजबनको कुरा, अब अन्य ठाउँतिरको पनि अहिले त्यतातिर अलिक राम्रो छ र सर्दैछ भन्थ्यो। उता के भन्थ्यो अर्को सिडनी, त्यो बिजनेस सेन्टरहरू चाहिँ त्यता रहेछ, बढी भिड छ मान्छे, अनि यतातिर सिफ्ट हुँदैछ भनेर भन्दै थियो है। अति भिड, अति ऊ भएर पछि क्राउड भएर राम्रो राम्रो ठाउँमा रहेछ, त्यहाँनिर आउनु थालेको छ भन्थ्यो।
ठाउँ त रमाइलो।
त्यसो अब यहाँबाट चाहिने त कतिसम्म हुन्छ त?
अहिले त्यो रमाइलो सम्झिँदै बस्दैछौँ है हामी त। त्यहाँको प्यारीसँग सानो प्यारीसँग हिँडेको रमाइलो सम्झिँदै उसँग खेलेको फोटो भिडियो हेर्दै बस्दैछौँ।
घाम नातिनीहरूसँग अब हामी
खुसी ऊ बेलाको।
अब
अनि सानो धेरै 10 मिनटसम्म 11 मिनटसम्म लिन्छ त
कतिसम्मको लिन्छ त हौ भरे फेरि? आमामामा त्यत्रो। अब यहाँबाट यो बाटोदेखि उँधो छ है। अब
चिम्लिङटन।
चिम्लिङटनको नयाँ जानु भने रहेछ। यस्तै छ जिन्दगी,
यस्तो यस्तो छ। पछि हामीलाई मेमोरीको लागि भनेर हो यो
जिन्दगी। त्यही त, त्यही
भिडियो गर्दै हिँडेको।
यो पनि हामीसँग क्यामेरा छ, क्यामेरा चलाउने
पछि कुनै बेला हिँड्नु सकिएन भने कोपा हामी यसरी हिँड्दै थियौँ नि भन्ने होइन, यही भिडियो निकाल्ने हेर्ने।
ऊ पनि सम्झना सम्झना बिर्सना सल ल त्यहाँदेखि के पो हो
झन् झन् बढ्यो तिर्सना सल।
सल ल यसरी गीत पनि पो कलाकार हो, अब आइहाल्छ फटाफट।
त्यस्तो पो छ। पछि यो हिँड्नु सकिउन भन्दा नसक्दा अब सधैँ यत्तिकै त हुँदैन होला होइन। नसकेको बेला चाहिँ हामी यस्तो
सदा यत्तिकै भए त एभरग्रिन भयो त जिन्दगी त के होला र, यो संसार के होला र।
त्यो हिँड्नु नसकेको बेला चाहिँ यसलाई युट्युबमा राखेर अनि
अहिले घरि सबै यो विन्टरमा एउटै रुखको पातहरू पत्ताहरू हुँदैन, सिक्रे मरिकाको रुख जस्तो छ यो।
हाम्रो खै कति मिनट भयो अलिक नजिक ल्याउनु त, खै हेर्छु।
भोलि पर्सि हरियोमा चाहिँ
9 मिनट भएछ। अब एकछिन उता जङ्गलहरू ऊ त्यहाँ बसेर एकछिन नगर्नु न, जङ्गलहरू
अफ गरौँ, किन होइन गरेर छैन,
होइन नगर्नु। 11 मिनटसम्मको जान्छ के
त्यहाँबाट जोड्दा हुँदैन को नि त
यो हामीले नै त हेर्ने हो, अरूले होइन, नानीहरूले।
हामीले भन्दा पनि। अनि साह्रै फेरि अनाडीहरू भन्ला नि, नजान्नेहरूले पाएको यस्तै हो भन्छ।
अनि होइन हाम्रो आफै हेर्नुको लागि हो यो। अब यहाँबाट घुम्नु होइन, जङ्गलहरू उता उता चाहिँ यसरी घुम्नु न, यसरी यसरी घुम्नु न हो।
यहाँबाट यसरी चाहिँ यसरी जङ्गलहरू उता अब फार्मिङ एरिया आयो, यतातिर चाहिँ फार्मिङ एरिया र
उता चाहिँ फार्मिङ एरिया उता, अनि हामी चाहिँ यहाँनिर। अब चिल्मिङटन उता, 10-11 मिनटभन्दा बेसी चाहिँ भयो होला कोपा, अब अफ गर्नु नहोला।